गायिका मधु छेत्रीको पक्षमा लोक तथा दोहोरी गीत प्रतिष्ठान खम्बा बनेर उभिएको छ। गायिका मधु छेत्रीले केही समय अगाडि आफूलाई श्रीमानबाट घरेलु हिंसा परेको भन्दै यतिबेला सामाजिक सञ्जालमा उनले रुँदै एक भिडियो सार्वजनिक गरेपछि यतिबेला उनलाई विश्वभरबाट रहेका नेपालीले सपोर्ट गरिरहेका थिए। त्यसैबीचमा लोक तथा दोहोरी गीत प्रतिष्ठानले पनि यतिबेला चासो देखाएको छ। लोक तथा दोहोरी गीत प्रतिष्ठानका शाखा अस्ट्रेलियामा भएकै कारण यतिबेला अस्ट्रेलियामा रहेका निशा केसीले विशेष रूपमा मधु छेत्रीलाई परामर्श दिइरहेको छ र उनको यतिबेला पछिल्लो अवस्था के छ भन्ने बारे पनि थप जानकारी दिँदै निशा केसीले आफूहरू अर्थात् लोक तथा दोहोरी गीत प्रतिष्ठानले महिलाप्रतिको हिंसा नसहने र संस्थाले पनि यतिबेला आफ्नो सङ्घ संस्थामा रहेर आबद्ध रहेका व्यक्तिहरूलाई संस्थाले सहयोग गर्ने समेत बताएका छन्। अर्का गायिका राधिका हमाल पनि नारीहरूप्रतिको हिंसामा आबद्ध रहेका व्यक्तिहरूलाई कानुनी कारबाहीमा उठाउने र यता नारीहरूप्रतिको यस्तो अत्याचार सहेर बस्न नसकिने समेत बताएका छन्। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। पछिल्लो समय सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल भइरहेको छ। दोहोरी गायिका मधु छेत्री यतिबेला अस्ट्रेलियामा रहेका छन्। उनको पेटमा यतिबेला बच्चा पनि रहेको छ, तर गर्भवती अवस्थामै उनलाई श्रीमानबाट कुटपिट भएको भन्दै उनले सामाजिक सञ्जालमा पीडा पोखेका थिए। लाइभ आएर उनले सम्पूर्ण कुरा खुलाएपछि यतिबेला विश्वभर रहेका नेपालीहरूले यसमा आक्रोश पोखिरहेका छन्। एक गर्भवती महिलाप्रति कुटपिट गर्ने कस्ता श्रीमान हुन् भनेर प्रश्न समेत उठाएका छन्। यसै बीचमा केही समय अगाडि विभिन्न खालका झमेला र विवादमा तानिएका लोक तथा दोहोरी गीत प्रतिष्ठानले पनि यतिबेला मधु छेत्रीको पक्षमा खम्बा बनेर उभिएको छ। उसो त केही समय अगाडि लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई आरोप समेत लागेको थियो। आफ्नै गायक र आफ्नै स्रष्टाहरूप्रति कारवाही गरेको आरोप गम्भीर खेपिरहेको बेला यतिबेला मधु छेत्रीको पक्षमा भने दोहोरी गीत प्रतिष्ठान संस्था खम्बा बनेर उभिएको हो। लोक तथा दोहोरी गीत प्रतिष्ठानको शाखा अस्ट्रेलियाले यतिबेला सम्पूर्ण जिम्मेवारी निशा केसीलाई दिएको छ। निशा केसीले यतिबेला मधु छेत्रीसँग भेटेर विभिन्न परामर्श लिइरहेको छ भने त्यसको कानुनी उपचार के छ भन्ने बारे पनि जानकारी गराइरहेका छन्। गायिका मधु छेत्रीलाई भेटेपछि निशा केसी लेख्छन्, अहिले गायिका मधु छेत्री दिदीको बारे सामाजिक सञ्जालमा अनेकौं पोस्ट र समाचारहरू आइरहेको छ। कृपया बुझेर मात्र आफ्नो धारणा राख्नुहोला। सुरुमै सबैलाई अनुरोध गरेँ मैले। आज मैले मधु दिदीलाई भेटेर आएँ। उहाँ अहिले साँच्चीकै गहिरो पीडामा हुनुहुन्छ। नेपालमा स्थापित गायिका आफ्नो करियर नै त्यागेर श्रीमान नै सबथोक हो भनेर अस्ट्रेलिया आउनु भएको छ। तर अहिले उहाँ पिआरकै लागि अस्ट्रेलिया आएको जस्ता तुच्छा धारणाहरू विभिन्न व्यक्तिहरूले राख्दै आइरहेको उनको आरोप रहेको छ। एउटा सफल गायिकालाई पिआरको के लोभ, आफैमा सक्षम मधु दिदीले पैसा कमाउन नसक्ने हो र भनेर प्रश्नवाचक चिन्ह खडा गराउनु भएको छ। तसर्थ बुझेर मात्र आफ्नो कुरा राख्नु होला। एउटा नारीलाई कुनै पुरुषले चरम पीडा दिइरहेको छ भन्ने झनै नारीलाई नै कमजोर बनाएर अनेकौं लान्छना लगाउन कसरी सक्नुहुन्छ भनेर अर्को प्रश्नवाचक चिन्ह छ। बिचरा मधु दिदीको पीडामा हामीलाई आज हामीले जति सकेका छौँ त्यति सहयोग गरेका छौँ। उहाँ लेख्नुहुन्छ, बिचरा मधु दिदीको पीडा हामीले आज उहाँकै मुखबाट सुन्न पाएका छौँ। सम्बन्धलाई राम्रो बनाउनको लागि अनेकौं पीडा सहेर बस्ने मधु दिदी आज तपाईँ साँच्चीकै साहसी नारी हुनुहुँदो रहेछ भनेर उनको खुलेर तारिफ गरेकी छिन्। साँच्चै भनेका छन्, तपाईँ मधु दिदी साँच्चीकै साहसिलो नारी हुनुहुँदो रहेछ दिदी, कुनै चिन्ता नलिनुहोस्, तपाईँको साथमा हामी छौँ भनेर यति बेला निशा केसीले भेटेको परामर्श लिएको र केही उहाँसँग लिएको तथ्य सहितको स्ट्याटस लेख्नु भएको छ। दोहोरी गीत आफैमा एउटा शक्तिशाली शब्द हो। त्यो माथि पनि मनको पीडा पोख्ने एउटा भाव दर्शाउने खालको ठाउँ पनि भएकोले केन्द्रबिन्दु मानेर धेरै दर्शकले यति बेला दोहोरी गीतलाई निकै प्राथमिकताका साथ मानिरहेका छन्। त्यसै बीचमा आबद्ध रहेका कलाकार र त्यस क्षेत्रमा आबद्ध रहेका विभिन्न सङ्घ संस्थालाई यति बेला जुझारु गर्नकै लागि भए पनि मधु छेत्रीको यो केसमा भने सबै लाग्नुपर्ने प्रष्ट रूपमा देखिएको छ। मधु केसी साँच्चीकै पीडित भएको कुरा यति बेला त्यहाँ रहेका निशा केसीले पनि जानकारी दिइसक्नु भएको छ। विभिन्न क्षेत्रबाट आबद्ध रहेका विभिन्न सङ्घ संस्थामा आबद्ध रहेका विशिष्ट व्यक्तिले मधु छेत्रीको लागि यति बेला आवाज उठाइरहेको पनि देख्न सकिन्छ। मधु छेत्री आफ्नो बच्चाको लागि अहिले आफ्नो जीवन बाँचिरहेको कुरा केही समय अगाडि लाइभमा उनले जानकारी दिएका थिए। आफ्नो पेटमा बच्चा नभएको भए आफू मर्नको लागि पटक पटक सल बोकेर आफू मर्नको लागि हिँडेको कुरा समेत खुलाएका छन्। श्रीमानले निकै अत्याचार गरेपछि यति बेला श्रीमानको त्यो अन्याय र अत्याचारबाट मुक्त हुनको लागि आफूले मृत्युको बाटो रोज्दा पेटमा रहेको बच्चालाई लामो समयपछि आफ्नो पेटमा रहेको बच्चा हुर्काउने प्रयास गरेको बताएका छन्। उसो त उनको यो दोस्रो विवाह हो। उनले भनेका छन्, पहिलो विवाह आफ्नो असफल भयो, असफल भएकै कारण यति बेला आफूले दोस्रो विवाहलाई सफल पार्नको लागि भए पनि र उनीहरूले आफूप्रति लगाएको विभिन्न आरोपलाई खण्डन गर्नकै लागि भए पनि आफूले सन्तानलाई जन्म दिनुपर्ने आफ्नो बाध्यकारी अवस्था छ र उनीहरूले लगाएको आरोपलाई खण्डन गर्नकै लागि भए पनि आफू जीवन जिउनु पर्ने उनको भनाइरहेको छ। मधु छेत्रीको त्यो साहसलाई भने मान्नै पर्छ।
लोकदोहोरी गायिका मधु छेत्री दिदीको 2 महिनाकी छोरी हुँदाखेरि चाहिँ डिभोर्स भयो लौनीसँग। त्यहाँबाट चाहिँ नि छोरी म एक्लैले पाल्छु, कोही चिथार्ने चाहिन्न भनेर दिदी चाहिँ नि 2 महिनाकी छोरी च्यापेर काठमाडौँ जानुभयो। छोरी हुर्काउनु भयो, बढाउनु भयो, गीत सङ्गीतको क्षेत्रमा चाहिँ नि सङ्घर्ष गर्नुभयो। काठमाडौँमा चाहिँ नि छोरीलाई 12 वर्षकी बनाउनु भयो। त्यहाँबाट चाहिँ नि फेसबुकमा हो कि के जातिमा चाहिँ नि कनेक्सन भयो एउटा अस्ट्रेलिया बस्ने केटासँग। अब चाहिँ नि एक्लै बस्न नि गाह्रो भएको छ, लान्छु भने जान्छु त नि भनेर चाहिँ नि दिदीलाई नागाले चाहिँ नि अस्ट्रेलिया ल र चाहिँ नि कति दिन राखो, कति महिना राखो, त्यहाँबाट चाहिँ नि रगतै रगत निल्डामै निल्डाम हुने गरेर पिटेछ घोङ्गाले। चित्त बुझ्दैन भनी क्यार्न ल थिस नागा। थाहा थियो चाहिँ नि सबै भने हुँदै हुन्, मेरो चाहिँ नि डिभोर्स भएको छोरी छ, म चाहिँ नि यस्तो घरबार बिग्रेर बसेको हुन्छ कि हुन्न भनेर चाहिँ नि क्लियर कुरा गरेर गएको लगेको होला। अहिले चाहिँ नि त्यो अर्का चाहिँ नि सात समुद्र पारी लहर छोरी चेलीबेटीलाई क्यार्न चाहिँ नि उपर्ने, अनि फेरि यिनी दिदी पनि बुझेरै गएकी हुँदै भनेकै औली। फेसबुकमा चाहिँ नि हाई डार्लिङ हेल्लो गरेको भ्यारमा चाहिँ नि बिहा गरेको त होइन होला, सबै कुरो चाहिँ नि स्पष्ट खुलस्त भएर गरेको होला। त्यही भएर यो घटनाले केही सिक्ने हो, कसैलाई पनि गाली नगरा, यिनीहरू दुइटैको गल्ती छ। यो नागाको अझै धेरै गल्ती छ कि अर्का चाहिँ त्यत्रो ऊ लहर सात समुद्र पारी लहर रुवाम नि हो, देशै यहीँ उति बेलै हुन्न भन्न पर्थ्यो। गल्ती दुइटैको छ, मिलेर गर्न पर्छ, सकेसम्म मिलाओ, होइन भने कानुनी परामर्शमा जाओ। टिकटक।
होइन, चुम्बनसहित यो विषयलाई चाहिँ तपाईँले के रूपमा लिनुभएको छ उहाँको इङ्गेजमेन्टलाई?
एकदम भव्य फोटो आएछ मिडियामा। वाओ, बुर्ज खलिफा संसारकै अग्लो टावरमध्ये एक, त्यहाँ गएर उनीहरूले भव्य सेल्फी खिचेछन्। अहिले त्यो मार्केटमा यत्रतत्र सर्वत्र त्यो फोटो एकदम भाइरल भइरहेछ। नहोस् पनि किन, असारे मासमा सिमसिमे झरी टाइपको गीत गाएर त्यो जोडी हिट भयो महेश काफ्ले र अस्मिताको। दुई अधिकारी गायिकाहरू हमेसा ल्यामलाइटमा रहे, एक समीक्षा अधिकारी आफ्नो पारिवारिक कारण पनि हो र अर्को अस्मिता। अस्मिता साँच्चै अद्भुत गायिका हुन्। मलाई उनको अब जस्तो टाढा भए पनि यो गीत पनि धेरै मनपर्छ। यस्ता धेरै छन् उनका, दर्जनौँ हिट गीत दिएको छ यो जोडीले। र यिनीहरूको प्रेम एकदम गुपचुप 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 चलेको रहेछ। त्यो राम्रो नि, प्रेम चल्नु, म त अब प्रेमको अनुभव नभएको मान्छे, तर लभ गुरुहरूले भन्छन् यो जति छोपियो त्यति मिठास हुन्छ अरे के यसमा। अब गर्नेलाई थाहा होला, म विलियम सेक्सपियरको चेलो परिनँ। यो लैला मजनु जस्तो, यो रोमियो जुलियट जस्तो, यो हिर रान्झा जस्तो भाग्यशाली जोडी। भाग्यशाली मैले किन भने हरेक प्रेम जोडीको प्रेम सफल हुन्छ भन्न सकिँदैन र प्रेम सफल विवाहमा हुन्छ भन्न पनि 100% ग्यारेन्टी लिनु हुँदैन।
कतिपयको त इङ्गेजमेन्ट पछि पनि तपाईँको चाहिँ अब टाढा भएको अथवा छुट्टिएको अवस्था पनि छन्।
त्यस्तो अशुभ नहोस् न। यहीँ पनि भयो नि, मेलिना राई बहिनीको भएन र। मेलिना राई बहिनीलाई वाओ भनेर हामीले शुभकामना दिए होइन, हामीले मिठाई बाँडे होइन। मैले मेलिना राईको विवाह हुने भयो भनेर मेरो तर्फबाट 20 कप चिया यहाँ फ्रीमा साथीहरूलाई खुवाएको थिएँ, खुसी भएर। तर मेरो खुसी क्षणिक भएर टिक्नै सकेन। केही समयपछि त्यो तुफानले उडाए जस्तै उडायो, इङ्गेजमेन्ट ध्वस्त भयो। करिश्मा कपुर र अभिषेक बच्चनले रिङ साटेका थिए, औँठी साटासाट। त्यो भनेको अब विवाह पक्का भयो भनेर इङ्गेजमेन्ट गरेको, हामी कहाँ टिका टाला गरे भन्छ। त्यो सम्बन्ध टुक्रियो, पछि ऐश्वर्या रायसँग भयो, यो दुनियाँलाई थाहा छ। त्यति मात्रै होइन, यस्ता धेरै कुराहरू छन्। तर म चाहन्छु यो जोडी युग युगसम्म रहने, मुना मदन जस्तो, लैला मजनु जस्तो, हिर रान्झा जस्तो रहोस्, कसैको आँखा नलाओस्, चखेवा जोडी जस्तो, परेवा जोडी जस्तो, मलेवा जोडी जस्तो, आहा ढुकुर जोडी जस्तो होस्। र बुर्ज खलिफा अगाडिको त्यो शानदार फोटोले उनीहरूको जीवनमा सदैव उत्साहित राखोस्। भोलि त्यो फोटो हेरेर अब जन्ते बाख्रो भोलि खानेछन्, झ्याइँ झ्याइँ गर्नेछन्। असारै महिनामा लगन जोगाउने हो कि उनीहरूको गीत पनि छ। अब इङ्गेजमेन्ट पो गरे, तर विवाह कहिले हो भन्ने घोषणा गरेका छैनन्। त्यो घोषणा होला, उनीहरूले विवाह गर्ने फैसला चाहिँ गरे, यति बुझौँ हामी। तर त्यसको लिगल कुनै बाध्यता हुँदैन। फेरि भोलि यताउता भयो भने पनि यताउता नहोला, नहोस्, किनभने महेश काफ्ले पनि धेरै मेहनती, श्रमजीवी, एकदम राम्रो सुन्दर गाउने मान्छे हुन् के। महेश काफ्लेको पनि गायकी अद्भुत छ, म उनलाई पनि तारिफ गर्छु।
तपाईँ एकचोटि अस्मिता अधिकारीको गीत गाइदिनुहोस् न कुनै एउटा, अलिक गाउन सक्नुहुन्छ भने, जति सकिन्छ त्यति।
म सक्दिनँ, म गायकको होइन, गीत गाएपछि गायक गायिकाको अपमान हुन्छ, फेरि लेडिज भोइस चाहियो होइन। महेश काफ्लेको पनि होइन, महेश काफ्लेको पनि सक्दिनँ म।
नभए महेश काफ्ले गाइदिनु।
म सक्दिनँ, नसक्ने कुरो मैले अहिले यसो गीतको पहिलो मुखडा त भन्ने त टाढा भए पनि अथवा असारे मासमा यही टाइपको, मलाई योभन्दा बढी पनि आउँदैन। जे होस् सुन्दा चाहिँ म एकदमै पुलकित हुन्छु, आनन्दित हुन्छु, आह्लादित हुन्छु। त्यो बेग्लै कुरा हो। सङ्गीत यस्तो थेरापी हो जसले पशु पक्षीमा पनि सकारात्मक असर पार्छ। गाईले पनि राम्रो दुध दिन्छ सङ्गीत मिठो सुन्यो भने भन्ने कुरा छ। अब करेसाबारीका फलफुल तरकारीहरू पनि सप्रिन्छन् भन्छन्। सङ्गीतमा त्यस्तो तागत हुन्छ अरे के, जबरजस्त तागत। त्यही भएर मैले भन्न खोजेको कुरा के हो भने, अस्मिता तिमी भाग्यमानी रहेछौ, महेश जस्तो जीवनसाथी पायौ। हुन त हाहाकार गर्नुपर्ने, के गर्नुपर्ने। म एउटा कुरो भन्छु, अहिले एकजना ज्योतिषीसँग वैवाहिक जीवनमा बाँधिएकी एक नायिकाले आफ्नो प्रेम सम्बन्धलाई खुलेआम मार्केटमा बजारीकरण गरिदिन्। अखबारको जमाना थियो, साप्ताहिक पत्रिकाभरि छापिन्थ्यो। अब के फाइदा भयो? त्यही भएर अब सल्लु भाइ सलमान खानको को कोसँग प्रेम थियो अरे, के थियो अरे, बिचरा यो विवाह नै हुन सकेन।
यो सेलिब्रेटीहरू चाहिँ बडा चर्चामा आउँछन् इङ्गेजमेन्ट गर्दाखेरि पनि, तर कतिपयहरूको सम्बन्ध धेरै लामो समय टिक्दैन नि, के हो यो कारण चाहिँ के होला सर?
अब निशान भट्टराई जिन्दगीलाई जित होइन हारले स्वागत गरी भन्ने गीत गाएको हो, रवि ओडको।
हो, उहाँको पनि केही समय अगाडि रवि ओडको पनि तपाईँको सम्बन्ध त्यस्तै भयो होइन, राजेश पायलजीको त्यस्तै भयो।
राजेश पायल जिन्दगीलाई हारले होइन भन्ने चाहिँ मन्नाडेले गाएको, असली गाएको उनी हुन्। पछि निशान।